आज हाम्रो टुर जाँदैछौँ हामी रेशम विकास केन्द्रबाट आज चितलाङ जाँदैछौँ। केस स्टडी प्लस भ्रमण टुर पिकनिक जे भनौँ। हाम्रो आज 11 दिनमा शुभ बिहानी शुभ प्रभात। बस नआएकोले गर्दा हामी अहिले यहाँ एसी चलाएर बसिरहेछौँ। तालिम हलमा एसीमा बसिरहेको छौँ। हेलो, हामी अब बसमा चढिसक्यो सबै सबै होइन, लगभग एटेन्डेन्स पुरा भइरहेछ।
खै हाजिर गरौँ न त, खै रजिस्टर सरले सम्झाउँछ।
रजिस्टर ल्याउनु रजिस्टर उतै छ, उतै छ हलमा। ज्येष्ठ नागरिक सरको पहाड भइसक्यो, अब बस चालु गर्दा हुन्छ। आउँछ सर?
आउँछ।
बस आउँदैन, मलाई ट्र्याक्टर आउँछ।
मलाई आउँछ बस त।
ठुलो ट्र्याक्टर आउँछ।
मलाई चलाउन आउन, खसाल्न आउँछ ल। हाई आरती मिस, सन्चो? म थाहा मोबाइललाई गरेको हो नि।
खोइ एक्टिङ स्टार्ट। हाम्रो गाडी स्टार्ट भइसक्यो। स्टार्ट गर्यो। अब हामी लाग्न स्टार्ट निस्किन लागेको। ल हामी निस्क्यो। हामी निस्किसक्यो रेशम विकास केन्द्रमा। हामी अहिले ललितपुर जिल्लाको महालक्ष्मी गाउँपालिका छिरिसकेका छौँ। पहाडको बाटो हेर्नु यस्तै हो, तल उकालो ओह्रालो, बिच बाटो पनि बाहिरले लगिहाल्छ। यहाँको घरहरू कहाँ कहाँ छ?
छैन, म रिजर्भ गएको छु। म अब भोलि मात्र आउँछु।
हेर्नु कति राम्रो यो होमस्टे जस्तो लागिरहेछ।
12 किलोमिटर जङ्गल भयो होइन, ए 4 किलोमिटर।
लाखुरे भन्ज्याङ आइपुग्यो। लाखुरे भन्ज्याङ यो होमस्टे जस्तो छ।
होइन, तपाईँसँग गएको नि सर, म एउटा साथीको।
आइपुग्यो हामी अब ललितपुरको। लामाटार, लामाटार आइपुग्यो। ललितपुरको अब यो उपत्यकाभित्र हामी प्रवेश गर्यौँ।
यो लामाटार।
त्यहाँ हाम्रो मनोज पराल। मनोज पराल, मनोज पराल।
ल नमस्कार है, मैले नमस्कारबाट मात्रै गरेँ।
अब हजुर सबै सरकारी कर्मचारी नै हो। सुरुवात कहाँबाट गर्ने सर?
भित्र जानु तपाईँ मिल्छ।
यसमा तपाईँको लगभग चाहिँ 5000 बल जान्छ।
यो फार्ममा।
5000 बल।
यो फार्ममा 5000 पोका रहेछ। जितुवा सरहरू यता आउनु।
मेरो तपाईँको महिनाको चाहिँ 5055 बल दैनिक रूपमा हालिरहनु।
हालिरहनु ए महिनाको है?
महिनाको 500।
5000।
ए, महिनाको 5000।
अँ, महिनाको 5000।
काभ्रेमा त त्यसो।
सीता उहाँ फ्रेस थियो हो।
त्यो पनि हुन्छ नि त, अहिले अचार छ, पाउडर।
होइन, अचारको लागि चाहिँ हामी तयारीमा छौँ है। अब अचार होइन, हामी अचार अनि क्यानिङको लागि चाहिँ हामी अब यो होइन, तयारी भने तपाईँको लगभग हामी अन्तिम चरणमा छौँ।
प्रोसेसिङ प्लान्ट।
अन्तिम चरणमा।
अन्तिम चरणमा छौँ।
प्लान्ट कहाँनिर राख्ने?
प्लान्ट एउटा तपाईँको एउटा यहीँ ललितपुर, यहीँ लुबुङमा हुन लागेको छ। एउटा तपाईँको चाहिँ गोदावरी साइडमा गोदावरीको आसपास भने चापागाउँलाई केन्द्रित गराएर त्यहाँ चाहिँ हामी क्यानिङको लागि गर्दैछौँ।
राख्ने।
पर्सनल हो कि महासङ्घ?
एकदम। आज हामी फार्म भिजिटको क्रममै के एन्ड के मसरुम फार्ममा हामी आइपुगेका छौँ र यस फार्मका सञ्चालक रमेश सापकोटा सर हामी बिचमा हुनुहुन्छ र उहाँले आफ्नो कम्पनीको, आफ्नो फार्मको बारेमा धेरै कुरा अवगत गराइसक्नुभएको छ हामीलाई।
यो फार्मको सुरुवात कसरी भयो र अहिले कहाँसम्म पुगेको छ र कतिको व्यापार गरेको छ भन्ने कुरा पनि हामीलाई त्यहीँ सशर्त जानकारी गराउनु भएको लाई यति अपडेट गराइदिनु भएकोमा यहाँ सम्पूर्णको तर्फबाट एकमुष्ट तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र एकचोटि हामी सबैले उहाँलाई करतल ध्वनिको माध्यमबाट धन्यवाद ज्ञापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
क्रिटिकल वर्ड निकाल्नु भयो दाजु, धन्यवाद नयाँ शब्दको लागि।
ल हस्,
धन्यवाद सर। ल यता आउनुहोस्, एउटा फोटो लैजाऊ।
तल हेर्नु भाइ, बाटो।
गिटारै नचाहिने रहेछ, पाइपलाइन त्यहीँबाट फिट गर्नु। पनि राम्रो हो सर, राम्रो मात्रै चाहिने रहेछ।
रोडमा आइपुग्या हो, यसले रिङ रोड भन्छ के भन्छ थाहा छैन, मेन रोडमा छौँ। यहाँ राम्रै छ।
पेमेन्ट गर्नु होला है। त्यो त जहाँ पनि हुन्छ, गाडी रोड जहाँ पनि हुन्छ।
यहाँको बाटो अलिक सफा छ नि त।
यता छिर्ने होला होइन?
हामी जाँदैछौँ फार्म भिजिट अर्को सेकेन्डवाला। हाम्रो टिम पछाडि छ सबै। उही ए छ त मान्छे, जस नारीको छोड्नै मिलेन।
मेरो फोटो खिच्दै खिच्नुहुन्न नि म्याम।
गल्ली गल्ली हिँड्दैछौँ। यो भित्री रोड हो, यो ललितपुर हो, काठमाडौँ नै हो। काठमाडौँ हो कलङ्की भनेको त काठमाडौँ जिल्लाको अब कुन स्थानीय त हो थाहा छैन। पुग्यो second farm visit, agro business centre and for research and development प्रणाली, घरेलु तथा साना च्याउ बिउ उत्पादन केन्द्र।
यहाँ चाहिँ डेभलपमेन्टै रहेछ सर, डेभलपमेन्टै रहेछ कुकुर।
यहाँ हेर्नु पनि कुकुरहरू पनि डेभलपमेन्ट रहेछ। बाप्रे बाप्रे, यो जाडो लाग्यो यिनीहरूलाई, के भुक्छ। आइपुगेका छौँ। हाम्रो मिसहरू यता छ, हाम्रो किरण सर, जनक सर यहाँ, यहाँ हाम्रो पौडेल बा छ, उता हाम्रो के हो थाहा छैन नाम उहाँको। ओहो यहाँ हेर्नु, यही हो हाम्रो। जुम गर्न मिल्दैन सेल्फीमा।
11औं दिनमा टट च्याउ सम्बन्धी टटको 11औं दिनमा छौँ। र 11औं दिनको क्रममा हामी फार्महरू भिजिट गर्ने क्रममा हामी agro business centre of research and development
Research and development.
प्रणालीमा हामी आइपुगेका छौँ। र उहाँको यो फर्मको ओनर चाहिँ सङ्गीता श्रेष्ठ म्याडम हामी बिचमा हुनुहुन्छ।
म पछि भन्ने होला।
उहाँ सङ्गीता श्रेष्ठ म्याडमले आज हामीलाई यो फर्मको बारेमा, यो संस्थाको बारेमा केही जानकारी गराउनुहुन्छ। त्यसको लागि हामी प्रशिक्षार्थीबिच उहाँलाई एकचोटि तालीको माध्यमबाट स्वागत गरिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्न चाहेँ। र म परिचय आफ्नैबाट सुरु गर्छु।
बेचेको छौँ त भन्दाखेरि list of the successfully cultivated मसरुममा चाहिँ हामीले सुरुमा चाहिँ हामीले ग्यानोडर्मा लुसिडम रातो च्याउ चाहिँ हामीले बुढानीलकण्ठ सानेपामा चाहिँ गरेँ, एउटा काठको धुलोमा, एउटा चाहिँ उडलकमा गरिदिनुपर्छ यसको ग्रोथहरू हेरेर। अनि 6देखि 8चोटि हामीले ट्रान्सफर P1 P2 P3 भन्छ होइन, एकचोटि ट्रान्सफर गरेर 6देखि 8 टाइम्स चाहिँ हामीले ट्रान्सफर गरिसकेपछि त्यो कल्चरलाई चाहिँ हामीले चाहिँ डिस्कार्ड गर्नुपर्छ। हामीले फेरि नयाँ चाहिँ कल्चरहरू झुकाउनु पर्ने हुन्छ। अनि हामीले चाहिँ कल्चरहरूलाई होइन राम्रो गर्न जान्ने मान्छेहरूलाई कि ट्रेनिङ लिएको हुनु पर्यो। त्यो देखासिकीमा गरेर अलिअलि मात्रै दिन्छु, तर राम्रो किसान हामीले चाहिँ दिएर उनीहरूलाई राम्रो गरिदिनुपर्छ हो होइन।
म्याम यो के कुनै किरा?
यो चाहिँ त्यसमा चाहिँ यो बल्बमा चाहिँ पानीको मात्रा ह्युमिडिटी भयो भने पानी दुईवटा लाइन फ्लो छ यहाँ छ होइन। यहाँ चाहिँ हामी चाहिँ प्योर कल्चरहरूको कामहरू एउटा लाइन फ्लोमा चाहिँ प्योर कल्चर त्यहाँ कहाँनिर छोयो होला है।
सिटाकेको र कसै कसैको बाहिरको मात्र कन्याच्याउ बनाएर अहिले चाहिँ सिटाकेको चाहिँ सुरु भएको छ है। यो भयो, त्यहाँ चाहिँ एसी फिट गरेर हुन्छ होइन।
20 degree temperature,
हामीले हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस् त 20 to 20 degree सेल्सियसमा हामीले मेन्टेन गरेर हुन्छ है।
20 degree Celsius.
है।
Tiger hunting नभए पनि अब मसरुम हन्टिङ पनि छ।
ए हनी हन्टिङवाला, मसरुम हन्टिङ, ए
हामी अब भित्रको बाटो अलिअलि हेरेर बाहिरतिर लाग्यो साथीहरू। अनि भिडियो अलि राम्रै बनाऊ न।
25 आधा घन्टा बोइल गरेर अनि हामी यस्तो ड्राई गर्छौँ। ड्राई गरिसकेपछि हामी केमिकलहरू राखेर क्याल्सियम कार्बोनेट, क्याल्सियम सल्फेटहरू राखेर प्याक गरेर राख्छौँ। ड्राई गरेर यो चाहिँ सिटाकेको बिउ बनाउँदैछु है। यो सिटाके कटुसको उतिसको धुलोमा यसमा सर्टेन न्युट्रिएन्ट सप्लिमेन्टहरू राखेर 10%
हेलो साथीहरू, यहाँ यो मिनी अटोक्लेभ हो, सब ग्यासबाट सञ्चालन, एउटा ग्यासबाट दुईवटा स्टोभ कनेक्सन छ। यस मिनी अटोक्लेभ टेम्परेचर सिटी सेम कुकर जस्तो रहेछ।
दुईवटा अर्को ठाउँमा पनि छ। आज न त म काम गर्थेँ त्यहाँ, अब तपाईँहरूलाई देखाउनु गर्नुपर्छ।
माथिबाट जस्तो भरि लाइटले के यो रे
युभी रे हामीले पहिला फिट गर्छौँ है। त्यो ओभरनाइट हामीले उ गर्छौँ होइन। अनि काम गर्नेहरूले कहिले कल्चर त्यहाँ राखिदिने होइन, उ गर्ने फेरि त्यो स्किन क्यान्सर त्यस्तो हुन्छ नि त, त्यो आएको लागि एकदम डेन्जर छ नि। डेन्जर भएकोले हामीले हटाइदिएको, न त ऊ त्यहीँनिर फिट गरे हुन्थ्यो कि। डेन्जर भएकोले हामीले UV light half an hour कहिले अब एजुकेटेड स्टाफहरू हुँदैन होइन। अनि यो अर्को एउटा इन्क्युबेसन रुम भयो है। ल अर्को दुईजना पठाइदियो।
चल्छ अरे, कसरी चल्छ अरे? कसरी?
उहाँले आँखा बन्द गरेर पनि काम त हुन्छ। अहिले त उहाँ आँखा के भन्छ क्लोज गरेर पनि चल्छ। त्यही हो।
गिटार सही सही तरिकाले भन्नु कसो चल्छ ठ्याक्कै भन्नुहुन्छ है।
पहिला त अब यो राखी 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 जस्तो हुन्थ्यो होला।
उहाँले यसैमा बिउ हाल्छ अनि
10-5 हो नि हजुरहरूले गर्ने।
अहिलेसम्म गरिसकेपछि अब फेरि एकचोटि गोब्रे गर्नु पर्यो भनेर अहिले गोब्रे गरिरहेको छु। अनि यहाँ चाहिँ पुरा कन्याचौक गर्ने, अनि अब यो सिजनमा सिटाके चाहिँ यो सानो सेटमा गर्ने भनेर काठ ल्याइदिएको छैन है। अब यहाँनिर चाहिँ अहिले गोब्रे छ।
ठुलोमा चाहिँ गोब्रे छ अहिले।
लिएर आएको यो सेकेन्ड फ्लस आउँदैछ है।
राम्रो फलेको छ यो कालो कालो रहेछ।
है। सुरुमा कालो हुन्छ, पछि सेतो हुन्छ यो।
मलाई थाहा थियो नि।
पहिला सुरुमा यो कालो हुन्छ होइन। अनि यो चाहिँ हामीले यो HK35 भनेर हामीले सिल्भानको यो लिएर आएको यसपालि विन्टरमा। अनि यो चाहिँ कम्पेयर गरेर हेरेको हाम्रो पुरानो 2153 रेगुलरसँग कति उत्पादन फरक छ भन्ने। अनि यो चाहिँ 7 केजीको सबस्ट्रेट होइन। अनि अस्ति हामीले 2.2 1.7 अलिकति यस्तो प्रेस गरिदिनुपर्छ है।
यहाँ हेर्नु कति राम्रो आइरहेछ हौ।
लुज भयो इल राम्रो हुँदैन।
धेरै छ। यसमा धेरै आउँदैछ।
होइन, एउटा यहाँ पनि के विशेषता
पनि छिर्दैन। लामो हुने भनेको चाहिँ हावा नपुगेर है, हावा नपुगेर हो। सबभन्दा किसानहरूले गल्ती गर्ने भनेको भित्रको मोइस्चर हेर्नुपर्छ कि पानी दिएको
यो अहिले गोब्रे च्याउ। ल हाउ साथीहरू आइपुग्यो गोब्रे च्याउ। केसिङ भइसक्यो हो। म भर्मी कम्पोस्ट हो त।
कोकोपिट।
अँ कोकोपिट।
अनि हामीले पत्रिका राख्ने गरेका छौँ हजुरहरूले।
अहिले यो
यहाँ हेर्नु ढेसु आइसक्यो, यसैबाट अब गोब्रे च्याउ
बढिया छ, हाम्रो त आइसकेको छ अब झन्डै।
मेरोबाट हालिदिनु न।
यहाँ पुगिसकेपछि हामीले रफिङ गरिदिन्छौँ।
यहाँ आइरहेछ ढुसी कोकोपिट।
कुन ठाउँमा म्याम भएको?
हाम्रो मिसहरू यहाँ छ।
यता छ कि यता छ मिसहरू यता।
त्यहाँ कम्पोस्ट पाउँछ म्याम?
बेच्छ, हामीले सिस दिएर
सोध्दै हुन्छ। ढुसीको स्थिति यस्तो छ गोब्रे च्याउको मूल यहाँहरू तलबाट यस्तो हुँदै जान्छ। अनि यो रोक्नलाई वातावरण चेन्ज हुनलाई कोकोपिट हालेछ केसिङ। हामी अब फार्म भिजिट होइन, उताबाट ल्याउ फार्म पनि आउँछ, नाम पनि आउँछ, ऊ बोर्ड पनि आउँछ। हामी अब फार्म भिजिट सक्न लाग्यो। लास्ट फोटो पर्दैन, अट्छ अट्छ। फोटो सेसनको लागि आइपुग्यो अब लास्ट।
सेन्टरले, यो डेभलपमेन्ट सेन्टरले गरेका विभिन्न इतिहासदेखि विगतमा भएका विभिन्न भोगाईहरू हामी बिच सेयर गर्नुभएको छ र अबको दिनमा हामी उहाँहरूसँग जोड्ने के कस्तो माध्यम रहेको पनि छर्लङ्ग पारिदिनु भएको छ। उहाँलाई हामी आफ्नो करतल ध्वनिबाट एकदम जोरदार तालीका साथ धन्यवाद सहित बिदाई अथवा फेरि भेटौँला भन्ने बाचाका साथ हामी सबै प्रशिक्षार्थीको तर्फबाट र मेरो व्यक्तिगत वीरेन्द्र शाहको तर्फबाट पनि फेरि पनि धन्यवाद र नमस्कार दिनु।
आशा।
तपाईँहरूलाई पनि धेरै धन्यवाद, मेरो आफ्नो अनुभवहरू तपाईँहरूलाई सेयर गर्नु पाएकोमा, होइन।
नम्बर राख्नुभयो हजुरहरूले।